हेलो हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. आज पनि फेरि म भात खान आइसकेको छु। तपाईँहरू सम्पूर्णलाई स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु होइन। सन्चो भएकै कारणले गर्दा यो भात खानु पर्यो, भात त खानु पर्यो ज्यान बचाउनलाई होइन।
मैले देखिरहेको
त्यस कारणले गर्दा केटाहरूले यो फर्सीको तरकारी, आलुको तरकारी, यो अन्डाको तरकारी के के बनायो खानै ल यसलाई पनि हालिदिउँ, दाल सबै हालिदिउँ, त्यसपछि तरकारी मुछौँ, अचार पनि लिएर आएर हालौँ। ल खान्छु है त।
लोट्नुहोस् लोट्नुहोस्, नेपाली हालिदियो। लोट्नुहोस् लोट्नुहोस्
नुन
लोट्नुहोस् लोट्नुहोस् भनेको भिज्नुहोस् भिज्नुहोस्।
अन्डा। आज साथीहरूलाई के भएछ बिहानैदेखि?
बिहान बढी।
त्यस्तै थियो।
यो महा आफ्नो ठाउँ त्यो चाह गिलासले दिएको छ र।
दसैँ लाग्यो दसैँ।
त्यहाँ साइडमा त्यो चिर्कुलेहरूले
मिठो होइन।
कस्तो कराएर राखेको, म त्यही भएर बाहिर पानी
हामी पखालेको छैन।
होइन, कोही पानी हालेर राखिदिएको त्यस्तो गरेर राखिदिन्छ अनि भागेर।
उनीहरू बढ्यो भने दसैँ लाग्यो दसैँ।
अनि हुन्छ नि, आफू खाएको कुरा सफा गर्नु।
अलि सफा गर्नु राख्नु पर्यो। कम खानेले चाहिँ बिगारेको।
मैले कुनै न कुनै दिन यसो भन्नुपर्छ यार, गइसकेर के भन्नु, पखाइ हेरेको, त्यसपछि उठाएर अनि पानी हालिदिएको छोडिदिएको। मलाई त रिस उठेको थियो, फालिदिन्छु खोलाको कोही आएको राम्रो।
फेरि दाइले देखेर दाइले पनि फालिदिन्छ।
होइन, हुन्छ नि यार, खानाखेरि आफू सफा गर्नु पर्यो। होइन, यस्तो धोएर राखिदिन्छ मैले। एउटा काफले र खाँदे जस्तो छ क्या, एउटा काफले खाँदे, एउटा सुन।
तिनजना थियो राति।
4 बजे साँझ बेलुकातिर तिनजना थियो नि।
यहाँ एउटा नियम बनाउनुपर्छ, जसले खान्छ त्यसले माझ्ने होइन,
धुन।
जसले 8 घन्टा ड्युटी गरेको छ त्यसले एकचोटि सफा गरेर आउँछ, अनि फेरि जाने 8 घन्टा पछि सफा गरेर आउँछ।
हेलो हेलो, हजुर हजुर। कुनै यो तारा सरको ओलामा त्यो बाटो ओलामा छ, त्यसमा त सिनियर लेखेको छ त सर।